आज यासा शाखा अन्तर्गत छिनछाउ ग्राम अवस्थित विशुद्धि मार्ग अरण्यक विहारमा प्रथम बारको दशाह मोगक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज सातौं दिन हुँदैछ। उपकारी अग्र महापण्डित मोगक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन सातौं दिनको देशना आरम्भ हुन गइरहेछ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र अहिले देशनाको लहर कतिवटा ज्ञानले निर्वाण जाने भने अरे मैले कतिवटा ज्ञान? पाँचवटा ज्ञान। पाँचवटा ज्ञानमा प्रथममा के भने? कर्म सकता ज्ञान, दोस्रोमा परिच्छेद ज्ञान, तेस्रोमा परिग्रह ज्ञान, चौथोमा विपश्यना ज्ञान, पाँचौमा मार्ग ज्ञान। र अहिले अब कर्म सकता ज्ञानको बारेमा त मैले विशेष रूपमा भनिसके। नाम रूप परिच्छेद ज्ञान, पचयो परिग्रह ज्ञान, यिनी दुईटा ज्ञानलाई विशेष रूपमा देशना गर्दै जान्छु। किनकि निर्वाण जाने भनेको नै ज्ञानले हो, कर्मले होइन। कर्मले पुगिन्छ त? कर्मले पुगिँदैन। कर्मले, कुशल कर्मले सहयोग गर्छ। पारमी जस्ता कुशलहरूले निर्वाण प्राप्तिको लागि सहयोग चाहिँ गर्छ, तर निर्वाण पुर्याउन चाहिँ सक्दैन। निर्वाण पुर्याउने चाहिँ अरूले हो कि ज्ञानले हो? ज्ञानले। ज्ञान भनेको जान्नु। ज्ञान भनेको के हो? जान्नु। अज्ञान भनेको नजान्नु। अज्ञान भनेको नजान्नु, ज्ञान भनेको जान्नु। जाने नै ज्ञान हुन्छ। त्यसो हुँदा विशेष तपाईँ हामीले जान्न पर्यो प्रथममा नामरूपलाई जान्न पर्यो। केलाई जान्न पर्यो? नामरूप परिच्छेद ज्ञान हो नि त। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। नामरूप भन्ने बित्तिकै योगीहरू पञ्चखण्डलाई चाहिँ जानिराख्नुपर्छ। नाम भन्ने बित्तिकै यिनी चारवटालाई जान्नुहोला। यी चारवटालाई छुट्याएर हुँदैन। यिनी चारवटा नामखण्ड चारवटा सँगै उत्पत्ति हुन्छन्, सँगै विनाश हुन्छन्। चत्तारो खण्ड अरूपिनो अन्यमन्यम सहजात पचये न पचयो भनेर पठाम पालीको सहजात प्रत्याहारमा भनिएको चत्तारो खण्ड अरूपिनो भनेको यिनी नामखण्ड चारवटालाई भनेको। चत्तारो चारवटा भइएका खण्ड, नामखण्ड चारवटा, अरूपिनो अरे रूप नभइएका भनेको। यिनी नामखण्ड चारवटा अन्यमन्य एक एउटाको आधारित भएर सहजात सँगै उत्पत्ति भएर सँगै उपकार गर्ने हुन्छन्। र अहिले नाम भन्ने बित्तिकै बुझ्न पर्यो कतिवटा? चारवटा। त्यसो हुँदा छोटकरीमा भन्दा नाम र रूप। छोटकरीमा भन्दा के हो? र हो यिनी पञ्चखण्डलाई तपाईँ हामीले विशेष गरी जान्न पर्ने चाहिँ यो पञ्चखण्डलाई। पञ्चखण्डलाई नजान्दाखेरि अहिले तपाईँ हामीमा यो शरीरलाई म, मेरो शरीर, मेरो घर, मेरा परिवार, फल्नु फल्ने सत्व प्राणी, स्त्री पुरुष, हो, यसरी लिन पुगेको छ। र खण्डलाई राम्रो गरी जान्ने हो भने म भन्ने छैन। जस्तै प्रथममा तपाईँ हामीले रूपखण्डलाई जान्नु पर्दा रूपखण्डको बारेमा मैले अलिकति भनिसकेको छु। रूप भन्ने बित्तिकै त्यसमा पृथ्वी, आप, तेज, वायु चार धातु हुन्छ। र रूप भनेको नै नयाँ नयाँ उत्पत्ति विनाश उत्पत्ति विनाश भइरहने स्वभावलाई रूपखण्ड भनिन्छ। पृथ्वी, आप, तेज, वायु। र यसमा कसैले पञ्चमहाभूत भनेर पनि भन्ने गर्छन्। पञ्चमहाभूत भनेर यसमा के थपेको हुन्छ भन्दा आकाश। के थपेको हुन्छ? आकाश। आकाश आकाश भन्ने त व्यापक रूपमा छँदैछ। आकाश भन्ने व्यापक रूपमा छ। अहिले खाली जति सबै के हो? आकाश हो। र अहिले नयाँ नयाँ नित्य उदय भइरहने स्वभाव, यो अनित्य भइरहने स्वभाव, बन्दै बिग्रिँदै भइरहने स्वभावलाई रूपखण्ड भनिएको हो। भन्दाखेरि अब आकाशलाई हेर्ने भने आकाशमा अनित्य छ, आकाशमा अनित्य छ के छ? आकाश भनेको यो खाली जति सबै के हो? आकाश हो। यहाँभित्र पनि आकाश छ, यहाँभित्र पनि आकाश छ कि छैन? आराले रेटम, त्यो आराको त्यो धार कहाँ जान्छ भन्दा खाली जहाँ छ त्यहीँ पस्दै जान्छ। एउटो र एउटो धुलोलाई छुट्याइदिनेमा आकाश छ, त्यसलाई परिच्छेद आकाश भनिन्छ। तर ऊ चाहिँ कुनै कारणले बनेको होइन। आकाश कुनै हेतुले बनेको पनि होइन, कुनै कारणले बनेको पनि होइन। त्यसो हुँदा त्यो संस्कार धर्म होइन। आकाश संस्कार धर्म हो त? कुनै कारण कुनै हेतुले नबनिएको हेर्ने भने आकाश छ। अनि निर्वाण, निर्वाण पनि कुनै कारणले बनेको होइन। निर्वाणमा पनि कुनै संस्कारले बनेको, निर्वाण कुनै संस्कारले बनेको हो त? होइन नि त। निर्वाणमा कुनै संस्कार छैन, कुनै कारण छैन। कुनै कारण नभइएकोले गर्दा ऊ नित्य छ। भन्नुभयो नि, आकाशमा पनि कुनै कारणले बनिएको होइन, कुनै संस्कार छैन त्यसमा। त्यसो हुँदा ऊ पनि सधैँभरि छ। तर अहिले यो चार महाभूतमा हेर्दाखेरि चाहिँ यसमा चाहिँ संस्कारले बनेको धर्मलाई लिएको। संस्कारले बनेको धर्ममा हेर्दाखेरि आकाश छ त? आकाश छैन। तर यिनमा पनि एउटो र एउटो छुट्याउनेमा परिच्छेद आकाश त छ। त्यो छुट्टिँदाखेरि आकाश अहिले जति यहाँ आवाज भइरहेछ, खाली नहुने भने आवाज आउँछ हो, त्यो खाली आकाशबाट नै निस्किने हो नि। तर ऊ संस्कार धर्म होइन, आकाश संस्कार धर्म होइन। त्यसो हुँदा अहिले तपाईँ हामीले बुझ्न परेको चाहिँ संस्कार धर्मलाई। संस्कार धर्ममा हेर्दाखेरि रूपखण्डमा पृथ्वी, आप, तेज, वायु यिनी चारवटा चाहिँ एकुपाद एकु निरोध हो। यिनी पनि सँगै उत्पत्ति हुने र सँगै विनाश हुने धर्म हुन्। यिनी पनि उत्पत्ति हुनलाई तिनटा भएर एउटो नहुने भन्ने छैन। उत्पत्ति हुँदा यिनी तिनटा सँगै हुन्छन्। अनि उत्पत्तिमा पनि सँगै छन्, विनाशमा पनि सँगै छन्। एउटो र एउटाको स्वभाव पनि मिल्दैन।
मिल्दैन भन्ते।
एउटो र एउटाको स्वभाव पनि मिल्दैन। स्वभाव विरोध छ, झगडा छ। विरोधी भनेको झगडा। जस्तै पृथ्वीमै पृथ्वीको स्वभाव पनि एक प्रकार र एक प्रकार मिल्दैन। पृथ्वी भारी पृथ्वी पनि छ, हल्का पृथ्वी पनि छ। अब हल्का र भारी मिल्छ त? मिल्दैन नि त। खस्रो पृथ्वी पनि छ, नरम पृथ्वी पनि छ, साह्रो पृथ्वी पनि छ, गिलो पृथ्वी पनि छ। भन्दा पृथ्वीभित्रै नमिल्दा स्वभावहरू छन्। नमिल्दा स्वभावहरू सँगै उत्पत्ति हुने धर्म हो यो। एउटा एउटाको विरोध त हमेसै छ। जस्तै आप भन्ने बित्तिकै योगीहरू धेरैले जानेको पानी। आप भनेको के हो? अहिले यहाँ गिलासमा भएकालाई के भन्नुहुन्छ? पानी। र आप भन्दाखेरि धेरैले यो पानीलाई जानिन्छ। तर आपको परमार्थ स्वभाव के हो भन्दा जम्ने स्वभाव हो। जम्ने स्वभाव, बग्ने स्वभाव। बग्ने आप हुन्छ, जम्ने आप हुन्छ। बग्ने र जम्ने पनि मिल्छ त? मिल्दैन। मैले उदाहरण दिइसकेको थिएँ, यसरी डम्म हान्दा धुलो उड्छ। केले समातेको छ? आपले। केले समातेको छ? मैले आटा गुनेको पनि उदाहरण दिइसकेको छु। सबै एकट्ठा गराउने जम्ने आप एक प्रकारको, बग्ने आप एक प्रकारको। र तेजमा पनि तेजको स्वभाव के हो? जलाउने स्वभाव हो नि त। चिसोले पनि जलाउँछ, तातोले पनि जलाउँछ। तेज भन्दाखेरि चिसो पनि तेज, तातो पनि तेज। चिसो र तातोको स्वभाव मिल्छ? चिसो र तातो मिल्दैन। तर तेजमा चिसो तेज पनि छ, तातो तेज पनि छ। र वायु अडाउने वायु हुन्छ, घुचाड्ने वायु हुन्छ। अडाउने वायु पनि छ, घुचाड्ने वायु पनि छ। अहिले जति यताउता लम्किने काम गरेको केले घुचाडेको छ? वायुले। अहिले यहाँ थपक्क बसेर सुन्न सकेको पनि केले अडाएको छ? वायुले। अडाउने वायु पनि छ, घुचाड्ने वायु पनि छ। भन्दाखेरि अब पृथ्वी, आप, तेज, वायु फेरि यिनी चारवटा नै सँगै हुन पर्यो। सँगै हुँदाखेरि पनि यिनको मेलमिलाप छ त? मेलमिलाप छैन। मेलमिलाप नहुँदाखेरि कतिखेर पनि झगडा जस्तो भइरहेको छ। यिनको विरोधले नयाँ नयाँ उत्पत्ति हुने काम चाहिँ जतिखेर पनि भइरहेको छ। भन्नुभयो नि। अहिले जस्तै योगीहरूलाई अलिक प्रष्ट हुने गरी भन्न पर्दा अहिले सबैले आँखा खुल्ला राख्नु भएको छ नि। अहिले यहाँ छोइयो, छोइने बित्तिकै छोइएको ठाउँमा चिसो उत्पत्ति भयो। छोइएको ठाउँमा के उत्पत्ति भयो? चिसो चाहिँ के धर्म भने अरे? तेज। चिसो चाहिँ के हो? तेज हो। अहिले छोइने बित्तिकै अघि नछोइदिएको र अहिले छोइदिएको स्वभाव मिलो त? नमिल्दाखेरि एउटा नयाँ उत्पत्ति भएर आयो नि त। अनि अहिले छोइँदाखेरि के र के छोइयो? केमा के छोइयो भन्नुहोस् त? कायमा फट्ब धातु ठोक्यो। भन्नुभयो नि, कायमा फट्ब भएर ठोक्यो। र काय भनेको पनि रूपकाय हुन्छ, नामकाय हुन्छ। काय भनेको समूहलाई भन्छ, रूपको समूह हो। त्यसमा गएर फट्ब धातु ठोकियो। फट्ब धातु भन्दाखेरि योगीहरू तीनटालाई बुझ्नु होला, पृथ्वी, तेज, वायु। भन्नुहोस् त, यिनी तीनटालाई फट्ब धातु भनेर बुझ्नु होला। अनि पृथ्वी भन्दाखेरि यो माटोलाई नदेख्नु होला है। पृथ्वी भन्ने बित्तिकै अघि मैले भनेको साह्रो, गिलो, खस्रो, नरम, भारी, हल्का हो, त्यसलाई पृथ्वी भनेर बुझ्नु होला। साह्रोमा कुनै आकार हुन्न नि त परमार्थमा, छ त? र साह्रो पनि ठोक्किन सक्छ, गिलो पनि, खस्रो पनि, नरम पनि, भारी पनि, हल्का पनि छैन सक्छ। हो, त्यो धातुलाई फट्व धातु भनिन्छ। र पृथ्वी तेज, चिसो पनि छोइन सक्छ, तातो पनि छोइन सक्छ, घुच्याड्ने पनि ठोक्किन सक्छ, अडाउने पनि ठोक्किन सक्छ। फट्व धातु भन्ने बित्तिकै पृथ्वी, तेज, वायु कतिवटालाई लिने?
पृथ्वी, तेज, वायु।
अनि फट्व धातु भन्दाखेरि बाहिरबाट आएर ठोक्केको मात्रै नलिनु होला,
हस् भन्तेज्यू।
यहीँ भित्र पनि फट्व छ कि छैन? फट्व धातु यहीँ भित्र पनि छ, यहीँ भित्र पनि ठोकिरहेको छ। यी कतिखेर बस्दा बस्दै कता दुख्ने, कता पोल्ने, बाउडिने, झमझमाउने, सिल्का हान्ने, चिलाउने हुन्छ कि हुन्न? भित्रैबाट पनि ठोकिरहेको छ, बाहिरबाट पनि ठोकिरहेको छ। अहिले अब यहाँ बसेको बेलामा हावा लाग्यो भने ठोकिन्छ कि ठोकिन्न? ठोकिँदाखेरि कतिवटा ठोकिएका हुन्छन्? पृथ्वी, तेज, वायु, पृथ्वी, वायु, यिनी तिनटा। किन यिनी चार महाभूत मैले एउटा एउटालाई अलग बनाएर हुन्न भनिसकेको छु नि। र फट्व धातु ठोक्किनाले ठोक्के अनुसारमा काय विज्ञानहरू भइरहेको हुन्छ। पृथ्वी, आप, तेज, वायु यिनी चार धातुको रूप एक आपुसमा पनि यिनीहरूको मिल्ती छैन। मिल्ती नहुँदाखेरि निरन्तर ठोकिरहेको हुन्छ। निरन्तर विरोध भइरहेकोले गर्दा सधैँ निरन्तर उत्पत्ति भइरहेको हुन्छ। तर उत्पत्ति हुन साथ बिग्रिहाल्छ, फेरि उत्पत्ति भइरहेछ, बिग्रिहाल्छ, उत्पत्ति भइरहेको छ। उत्पत्ति विनाश नभएको समय भन्ने छैन। भन्नुभयो नि, उत्पत्ति विनाश नभएको समय भन्ने छैन। अब तपाईँ हामीले जान्दाखेरि चाहिँ अहिले रूपखण्ड भन्ने बित्तिकै यिनी पृथ्वी, आप, तेज, वायु चार धातुलाई जान्नु पर्यो। अब पृथ्वी भन्दाखेरि धेरै जसोले यो माटोलाई पनि पृथ्वी भन्ने चलन छ नि त। तपाईँ हामीले जान्न पर्ने चाहिँ परमार्थ धर्मलाई हो नि, प्रज्ञप्ति धर्मलाई होइन। प्रज्ञप्ति धर्म त तपाईँ हामीले रात दिन देखिरहेको हो नि त। परमार्थ धर्म जो हो त्यो परमार्थलाई यिनी आँखाले देखिँदैन। परमार्थ धर्मलाई यिनी आँखाले हेर्न हुँदैन, समाएर पनि हुँदैन। भन्नुभयो नि, प्रज्ञप्ति धर्मलाई चाहिँ देखिन्छ। अहिले योगीहरू आँखा खुल्ला छन्, आँखा खुल्ला छन् भने योगीहरूले देख्ने खण्ड त उत्पत्ति भएछ कि भएन? देख्नु भएको छ कि छैन? योगीहरूले यतिखेर कसलाई देख्नु भएको छ? भन्तेजीलाई। कसलाई देख्नु भएको छ? योगीहरूको आँखामा भन्तेजीबाट ठोकेको हो। अनि भन्तेजी नै ठोकेको छैन भने भन्तेजी देखिन्छ? देख्न त देखियो, आँखामा त के भयो? देख्न त के भयो अरे? देखियो। तर भन्तेजी नै ठोकेको आँखामा के ठोकेको हो? रूप। रूप परमार्थ मात्रै ठोकेको हो नि। योगीहरूले देख्नुभएको परमार्थ हो कि प्रज्ञप्ति हो? प्रज्ञप्ति। यो आकार गएर ठोकेको हो त? रूप परमार्थ मात्रै ठोकेको हो। देख्ने खण्डमा पनि परमार्थ मात्रै छ। देख्ने खण्डमा पनि के मात्रै छ? त्यसमा रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ।
देख्दाखेरि यिनी पञ्चखण्ड आँखामा उत्पत्ति भएको हुन्छ। कहाँ उत्पत्ति भएको हुन्छ? तर योगीहरूले भन्तेजी देख्दाखेरि चाहिँ कहाँ देख्नु भएको हुन्छ? आँखामा देख्नुहुन्छ कि पलङ्कमा? योगीहरूको देखाइलाई भन्नुहोस्, कहाँ देख्नु भएको हुन्छ? पलङ्कमा। भन्नुभयो नि। देखिने खण्ड चाहिँ कहाँ उत्पत्ति हुने हो? तर देख्दाखेरि कहाँ देखिएछ? सही देखाइ भयो कि गल्ती भयो? सही देखाइ भयो कि गल्ती भयो? प्रज्ञप्तिबाट हेर्दाखेरि त सही हो कि जस्तो त छ कि छैन, तर देख्ने खण्ड त आँखामा उत्पत्ति भएको हो। तर आफूले देख्दाखेरि चाहिँ पलङ्कमा। भन्दाखेरि जुन ठोक्किने रूप आरम्भण हो, रूप आरम्भण ठोकिएको त्यो आरम्भणलाई चाहिँ देख्न सकिएन। त्यसमा भएको प्रज्ञप्तिलाई यो आकारलाई लिएर देखियो। भन्दाखेरि यो आकारलाई केले देखेको हो त भन्दा यो मनले।
मनले देखेको, मनले देख्यो।
केले देख्यो? मनले सबै त्यसलाई लिइसक्यो। आँखामा त परमार्थ मात्रै छ। त्यही भएर आँखा, कान, नाक, जिब्रोमा परमार्थ मात्रै छ। परमार्थ मात्रै भएकोले गर्दा आँखामा उत्पत्ति हुने वेदना जति उपेक्षा मात्रै हुन्छ।
हस् भन्तेजी।
आँखामा सुख वेदना दुःख वेदना हुँदैन, कानमा सुख वेदना दुःख वेदना हुँदैन, नाकमा जिब्रोमा हुँदैन। भन्नुभयो नि, उपेक्षा मात्रै हो नि। किन भन्दा यहाँ परमार्थ मात्रै छ। तर यसले गएर प्रज्ञप्ति बनाइदियो। यो मनले गएर के गराइदियो?
प्रज्ञप्ति बनाइदियो।
प्रज्ञप्ति बनाइदियो। जस्तै राति सुतेको बेलामा राति आफ्नो घरको आँगनमा घोडा आएर, दुई चारवटा घोडा आएर बसेर बिहान उज्यालो नहुँदै गए।
हस् भन्तेजी।
घरवाला उठेर यसो आँगनमा हेर्दाखेरि त घोडाका पाइला छन्। घोडाका पाइला देख्दाखेरि घरवालाले के बुझे? घोडा आएको रहेछ। तर उनीहरूले घोडा देखेका हुन्? घोडा देखेका होइनन्, पाइला मात्रै देखेका हुन्। तर जान्दाखेरि घोडालाई गएर जान्दै। त्यस्तै देख्दाखेरि देख्नेले परमार्थ मात्रै देखेको हो। त्यसलाई गएर लिँदाखेरि भन्तेजी आकारलाई लियो नि त, आकारलाई यो मनले लिएको। भन्नुभयो नि, यो आकारलाई केले लिएको? मनले। आकार देख्ने बित्तिकै रूप देखिन्छ कि भन्तेजी देखिन्छ? सत्त प्राणीतिर गइगयो नि त। कता गयो? सत्त प्राणीतिर गइगयो। सत्त प्राणीतिर गयो भने नाम रूपलाई राम्रो गरी जानियो त? नाम रूप परिषद ज्ञान नै भएन। केले चाहिँ आएर जग्गा लियो भन्दाखेरि मिथ्या दृष्टि। केले जग्गा लियो? अघि मैले भने यो मार्ग चाहिँ जान्नु र नजान्नु, र जान्ने र जानी बाटो निर्वाणको हो, नजानी कि नजानी बाटो यो चक्र घुम्ने बाटो हो। निर्वाण चाहिँ ज्ञानको बाटो हो नि त। निर्वाण चाहिँ के को बाटो हो? ज्ञानको बाटो हो। र म यसलाई दिन प्रतिदिन भन्दै जाँदाखेरि बिस्तारै गरी तमहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ भन्दै जाँदा बुझ्न सकिन्छ। सुरुमा त योगीहरू बुझ्न अलिकति गाह्रो हुन्छ जस्तो त मनमा आउन सक्छ, हुन्छ कि हुन्न? अलि टाठो बोल्नु भनेको सुन्नुभएको छ? कसले भनेको सुन्नुभएको छ? कहाँ सुन्नुभएको छ? शब्द ठोकेको हो नि त, भन्तेजी हो त। भन्तेजीले भनेको सुने भनेपछि नै प्रज्ञप्तितिर गयो। शब्द ठोकेर सुनेको मन भएको हो नि। योगीहरू बुझ्नुभयो? विपश्यना योगीमा चाहिँ अब त्यहाँसम्म जान्दै जानुपर्छ नि। विपश्यना भनेको नै पञ्चतिम थपेत्वा अनिच्चादि आगारेन वैविधम पश्यति ति विपश्यना। पञ्चतिम थपेत्वा प्रज्ञप्तिलाई हटाएर, परमार्थ भइएको नामरूपको अनिच्चादि आगारेन, अनित्य दुःख अनात्मा भएको यो स्वभावलाई विविधम एक एक गरेर पश्यति हेर्नु देख्नु जान्नुलाई नै विपश्यना भनिएको। प्रज्ञप्ति आयो भन्दा विपश्यना भएको छैन भन्दा योगीहरूलाई म बिस्तारै परमार्थपट्टि डोराउँदैछु। परमार्थतिर डोराउँदाखेरि आउन सक्नुभएको छ? अहिले भनेको बुझ्दै हुनुहुन्छ? अप्ठ्यारो त भएको छैन होला नि। र विशेष तपाईँ हामीले यो परमार्थलाई पहिला जान्नुपर्छ। भगवानले उपदेश गर्नुभएको पनि परमार्थ हो। अहिले अब पृथ्वी, आप, तेज, वायु यो रूपखण्ड हो भने हो, यो पृथ्वी देखिने माटो यो प्रज्ञप्ति हो। यसमा भइएको भारी हल्का, साह्रो गिलो, नरम, रुखो यो चाहिँ उसको परमार्थ धर्म हो। भन्नुभयो नि। यो परमार्थको समूहलाई हामीले लिँदाखेरि प्रज्ञप्ति भइदिएको। वास्तवमा सम्पूर्ण नै परमार्थ मात्रै छ, तर हामीले लिनाले प्रज्ञप्ति भइदियो। हामीले गल्ती लिएको हुनाले के भइदिन्छ? सहीमा त के छ? परमार्थ। सहीमा त परमार्थ मात्रै छ। हो, यो परमार्थ भइएकोलाई प्रथममा जान्न पर्दा योगीहरू ध्यानबाट पनि यसलाई प्रत्यक्ष अनुभव गर्नुपर्छ। अहिले जस्तै योगीहरू अघि पनि मैले बताएँ, चिसो उत्पत्ति भयो। चिसोलाई हेर्नुहोस् त कस्तो छ, सेतो रातो कालो हरियो निलो चिसो देखिन्छ। के देखियो अरे? हात मात्रै छ हो। हात पनि प्रज्ञप्ति हो है। अहिले चिसो उत्पत्ति भयो भने चिसोमा हात जस्तो आकार छ? चिसोमा हात जस्तो आकार छ? छैन नि। चिसोमा हात जस्तो आकार छैन, आँखाले हेर्दा पनि देखिँदैन। देखिन्छ? चिसो भन्ने चिजलाई यसो छाम्नु जस्तो साह्रो गिलो कस्तो छ? त्यो चिसोलाई हातले छाम्दा हुन्छ? छामिन्न नि त। बुझ्नुभयो नि? समाएर पनि समाइँदैन, आँखाले पनि देखिन्न। तर चिसो स्वभाव त छ कि छैन? त्यो भएका व्यक्तिलाई प्रत्यक्ष अनुभव पनि भएको छ कि छैन? सहीमा पनि छ, तर हेर्दा आँखाले हेर्दा देखिन्न, आँखाले हेर्दा देखिन्न, समाउँदा समाइन्न। त्यो परमार्थ हो। योगीहरू दुखेको छ कि छैन? ध्यान बसेको बेलामा दुखेकाले पनि सताउँछ कि सताउन्न? दुख्यो, दुखेकोलाई आँखाले राम्रो हेर्नुहोस् त देखिन्छ? मेरो त खुट्टा दुखेर खुट्टा दुखे भन्ने चलन छ कि छैन? खुट्टो भन्नेलाई त हेर्दा देखिन्छ कि देखिन्न? खुट्टो त यो प्रज्ञप्ति हो नि त। हो, यो प्रज्ञप्ति आकारलाई के भनिएको हो? खुट्टो। दुखेकामा त आकार छ? दुखेकामा त कुनै आकार छैन। खुट्टो भन्नेलाई त समाउँदा हुन्छ कि हुन्न? दुखेकालाई समाउँदा हुन्छ? दुखेको चाहिँ परमार्थ हो। बुझ्नुभयो नि? जुन दुखेकामा कुनै आकार नै छैन, कुनै आकार नै छैन भने त्यो दुखेकालाई चाहिँ खुट्टो भन्न मिल्छ? दुखेको त छ, तर खुट्टो त, खुट्टो भन्नेलाई मैले अस्ति हात खोजी गरेँ, खोजी गर्दा हात भेट्ने थियो। खुट्टो भन्नेलाई पनि एक एक गरी टुक्राएर खोजौँ त खुट्टो भेटिन्छ। आखिर यहाँ के भेटिन्छ? पृथ्वी, आप, तेज, वायु। अलिकति त्यसलाई फिजार्ने हो भने वर्ण, गन्ध, रस, ओज, अष्टकलाप मात्रै छ। भन्नुभयो नि, खुट्टो भन्ने छैन। अहिले यो पृथ्वी, आप, तेज, वायु मात्रै भएको छ, तर त्यसमा दुखेको उत्पत्ति भयो कि भएन? दुखेको त योगीहरूलाई दुखेको प्रष्ट थाहा हुन्छ कि हुन्न? दुखेको छ, दुखेकोलाई प्रष्ट थाहा पनि छ। तर प्रष्ट दुखेकोलाई जाने झैँ खुट्टो प्रष्ट रूपमा छ त?
छैन भन्तेज्यू।
खुट्टो त परमार्थ रूपमा छैन, ऊ त साँच्चैमा हुँदै नभएको चिज हो नि त खुट्टो भन्ने।
छैन। हस् भन्तेज्यू।
लोकको प्रज्ञप्तिको लागि यो समूहलाई हेरेर खुट्टो भन्ने गरिएको, जुन दुखेकोमा त कुनै समूह आकार केही पनि छैन। भन्दा अब खुट्टो दुख्यो भनेर लिने हो भने कसको खुट्टो? मेरो खुट्टो। कसलाई दुखेको? मलाई दुखेको। त्यो दुखेको कसले खप्न परेको छ? मैले। भन्न पुगिन्छ कि पुगिन्न? यदि खुट्टो नै हट्यो भने मेरो खुट्टो भन्ने आयो,
छैन भन्तेज्यू।
खुट्टो नै हट्यो भने मेरो खुट्टो भन्ने छैन। अनि मेरो खुट्टो नै नभएपछि मलाई दुखेको भन्ने पनि, त्यो दुखेको मैले खपेछु भन्ने पनि। अहिले त यो प्रज्ञप्तिले गर्दाखेरि सबैलाई मले बाँधेको छ नि त।
हस् भन्तेज्यू।
योगीहरू भनेको बुझ्नुभयो? दुखेको अलग्गै, यहाँबाट जानेको अलग्गै। जुन जानेको यो मनलाई दुखेको हो,
होइन भन्तेज्यू।
जानेको यो मनलाई दुखेको हो त, त्यसो यसले किन ऐया भन्छ त? जुन दुखेकाले त ऐया पनि भन्दैन, दुखेकाले ऐया आथो भनेछ, ऊ ढुक्कै छ। यो मन गएर बाटो पल्ट्यो ऐया, किन यसले समातेको छ नि त, मलाई दुखेको हो, मेरो खुट्टो हो भनेर समातेको छ नि त। बुझ्नुभयो नि? समाउँदाखेरि अनि उस त्यो पीडा उसले मैलाई नै भयो भनेको छ, तर साँच्चैमा यसलाई पनि भएको छ त?
छैन भन्तेज्यू।
भएको छैन। र ज्ञानले त्यसलाई अलग्गै छुट्याएर जान्नुपर्छ। योगीहरू बुझ्नुभयो? दुखेभित्र कति खण्ड छ त भन्दा 5 खण्ड छ।
पञ्चखण्ड छ।
जुन नयाँ दुखेको उत्पत्ति भएर आएको रूपखण्ड हो, त्यो दुखेकालाई अनुभूति गरिरहेको वेदना खण्ड। कायमा चाहिँ सुख वेदना पनि हुन्छ, दुःख वेदना पनि हुन्छ, उपेक्षा वेदना पनि। आँखा कान नाक जिब्रोमा चाहिँ सुख दुःख वेदना हुन्छ त?
उपेक्षा हुँदैन।
आँखा कान नाक जिब्रोमा सुख दुःख वेदना हुन्छ कि हुन्न?
हुँदैन भन्तेज्यू।
किन हुँदैन? त्यहाँ उत्पत्ति हुने परमार्थ मात्रै हो। हुन त यहाँ पनि परमार्थ मात्रै हो, परमार्थ मात्रै हो, तर गएर यसलाई चाहिँ प्रज्ञप्तिले लिँदैको हुन्छ नि त।
हस् भन्तेज्यू।
आँखामा देख्ने खण्ड उसले देख्ने काम मात्रै गरिदिन्छ, परमार्थ मात्रै हो। यो मनले हो नि त त्यसलाई गएर फल्नु फल्ने, आकार बनाउने, के बनाउने, राम्रो लाग्यो राम्रो लागेन, मन पर्यो, पछिबाट हो नि त यो। ऊ त देख्दिने मात्रै काम हो, कानको सुन्ने मात्रै काम हो। के भन्यो किन भन्यो भने कानमा छ त, ऊ त सुन्यो बिग्रियो। पछि यसले गएर के भन्यो किन भन्यो, मलाई हो कि कसलाई हो, यो गएर बाटो पल्टेको हो नि त। उसमा त उपेक्षा मात्रै छ। बुझ्नुभयो नि? अहिले कायमा चाहिँ दुःख वेदना पनि हुन्छ, सुख वेदना पनि हुन्छ। त्यसो हुँदा अहिले दुखेको छ भने दुःखले अनुभूति गरेको वेदना खण्ड, अनि दुखेकोलाई सम्झिराख्ने संज्ञा खण्ड। यदि नसम्झिने हो भने त्यता दुखेतिर सम्झना नै आएन भने दुखेको पनि हुन्छ त। संज्ञाले बारम्बार सम्झिराखेको छ नि त, संज्ञा खण्ड। अनि दुखेको पनि एक दुखाइ र एक दुखाइ, एक दुखाइ र एक दुखाइ मिल्छ त? नयाँ नयाँ दुखेको उत्पत्ति गराइदिइरहने संखार खण्ड। के खण्ड? दुखेकोलाई जान्ने विज्ञान खण्ड। दुखेमा कति खण्ड छन्? 5 खण्ड उत्पत्ति भएका छन्। कुनै खुट्टो उत्पत्ति भएको, हात खुट्टा ज्यान टाउको भन्ने छ त? उत्पत्ति भएको पञ्चखण्ड मात्रै। त्यही भएर हो यो पञ्चखण्डलाई राम्रो गरी तपाईँ हामीले जान्यो भने, अहिले पञ्चखण्डलाई जान्ने भनेको कानले मात्रै होइन नि,
ज्ञान।
भन्नुभयो नि। अहिले यहाँ रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने भने सबैलाई मुखाग्र हुन्छ।
तर जुन उत्पत्ति हुँदै गरेको खण्डलाई जान्नुपर्छ। उत्पत्ति हुँदै गरेको खण्डलाई जानियो भने बल्ल ज्ञान हुन्छ। नभए यता रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड त मुखले जति पनि भन्न सकिन्छ। उत्पत्ति हुँदाखेरि चाहिँ मलाई मेरो खुट्टो दुख्यो, एकछिन त फर्काउन्न, योपालि त कति दुख्ने रहेछ, खप्छु। कोही त्यस्तो पनि हुन्छ नि त, हुन्छ कि हुन्न? खप्छु योपालि, योपालि एक घन्टासम्म त यसलाई खप्छु, गर्दा गर्दै खप्छु अरे, यसलाई जान्दछु भन्नेतिर गएन मन, खप्नेतिर पो गयो। केतिर गयो? ज्ञानको बाटो त जान्नेतिर हो नि। यसको स्वभावलाई यथार्थ जान्ने गरी हेर्छु भन्नेतिर जाने हो, तर एकछिन त खप्छु अझै। हेर्नुहोस् है, कसले खपेको हो? मैले। कसले खपेको हो? धर्म बहुतै मध्यम छ, बहुतै मसिनो छ। हो यो मध्यम, यो मसिनो धर्म तपाईँ हाम्रो स्वयं आचरणमा यो काम आउनुपर्छ। आचरणमा काम आएन, जति नै धर्म सुने पनि प्रत्यक्ष आचरण गर्दाखेरि त्यही अनुसारले मनन गर्न सकिएन भने कसरी विपश्यना हुन्छ?
विपश्यना
अनि विपश्यना नै भएन भने कतिपय म त ध्यान शिविर चढेको त कति भयो, म त बुद्ध शासनमा 15 वर्ष भयो र 20 वर्ष भयो, वर्ष चाहिँ बढेको बढेछ, ज्ञान चाहिँ बुझ्नुभयो नि। विशेष ज्ञान तेजिलो हुनुपर्छ। र यो मार्ग नै प्रज्ञा मार्ग हो। यो मार्ग नै के मार्ग हो? प्रज्ञा मार्ग हो। र यो परमार्थलाई म दिन प्रतिदिन भन्दै जान्छु। अहिले चाहिँ छोटकरीमा बुझ्नुहोला। रूपखण्ड भन्ने बित्तिकै पृथ्वी, आप, तेज, वायु हो। यो रूपखण्डलाई पनि कर्म, चित्त, ऋतु, आहारले बनाएको हो। आफूले बनाएको भन्ने यहाँ केही पनि, यहाँ आफूले बनाएको भन्ने एउटा केही पनि छैन। कर्मले बनाएको छ, कर्मज रूप छ। चित्तले बनाएको रूप छ, चित्तज रूप। अहिले चित्तले पनि निरन्तर बनाइरहेको छ नि त। ऋतुले बनाएको छ, ऋतुज रूप। आहारले बनाएको छ, आहारज रूप। यिनी चार प्रकारले बनाएका छन्। भन्दा यो रूप बनाउने यिनी चारवटा हुन्, कर्म, चित्त, ऋतु, आहार। भन्दाखेरि आफूले बनाएको भन्ने यहाँ केही पनि छैन। यिनी चारवटाले एउटा कमजोर भयो भने सबै कमजोर हुन्छ, एउटा ढल्यो भने सबै ढल्छ।
हुन्छ, सुरुकै गर्छ।
जस्तै मसिना त्वाजा टोटान टुथपिसलाई
हस् भन्तेजी।
टेकाउन मन लाग्यो भने चावडालाई टेकाउनु पर्यो भने एउटा यसो ढल्काइदिनु पर्यो, अर्को यताको यता ढल्काइदिनु पर्यो, यताको पनि यसरी ढल्काएर ठक्क चावडा बनाएर टेकाउने भने अडिन्छ कि अडिन्न?
हस् भन्तेजी।
अडिन्छ। ती चावडामा एउटो हल्लियो भने के हुन्छ? चावडै हल्लिन्छ। एउटो ढलो भने सबै ढल्छ। हो यो रूप पनि कर्म, चित्त, ऋतु, आहारले बनाएको हो। यदि कर्म सकियो, कर्मज रूपको अब सहयोग भएन भने अरू पनि ढले, मर्न पर्यो। भन्नुभयो नि, कर्मले पनि मार्न सक्छ, चित्तले पनि मार्न सक्छ, ऋतुले पनि मार्न सक्छ, आहारले पनि मार्न सक्छ। आहार गल्ती भएर पनि मार्छ कि मार्दैन? ऋतु धेरै तापक्रम चढेर पनि मार्छ कि मार्दैन? 105, 106, अहिले त 107-8 डिग्री चढ्यो भनेदेखि मर्न सक्छ। अब कसैलाई ज्वरो आयो भने पहिला पहिला त यसो जिब्रो भित्र हालेर नाप्थे कति गर्मी छ भनेर तापक्रम। अहिले त यसो छेसो पारेर पनि नाप्छन्। 106 भन्ने बित्तिकै डाक्टरले तपाईँलाई बिमार छ, ज्वरो आएको छ, यहाँको भनाइले बखार आएको छ, अलिअलि छ। 101-2 भयो भने त निकै आएको छ, 4-5 हो बडो उता हो भने चाहिँ अब खप्न सक्ने क्षमता, बुझ्नुभयो नि। त्यो।
त्यो के हो, केले मारेको? ऋतुले। ऋतु भनेको चिसो तातो हो नि त, चिसो तातो ऋतुले पनि मार्न सक्छ। त्यसो हुँदा यिनी चारवटा बराबरले काम गरिदिइरहेका छौँ। दिनौँ तपाईँ हामीले आहार र रूपको लागि पनि आहार दिनौँ हालिदिइराख्न परेछ। यी आज अघि दिउँसो हालिदिनु भयो भनेदेखि अब एकैचोटि भोलि बिहान ठिक्क 5:30 बज्दाखेरि भित्रबाट इच्छा गर्यो कि गरेन, कि राति नै इच्छा गर्छ योगीहरूलाई? राति नै खोइ यसो केही केही खान पाए हुन्थ्यो, कसै केही ल्याएको छैन, हुँदैन होला नि त्यो त। र ठिक्क बिहान उज्यालो भयो, भित्रबाट खोजिहाल्यो, भित्रबाट खोजिहाल्यो। अब त्यो आहार रूपको शक्ति तागत कमजोर हुन थाल्यो, कमजोर हुन थाल्यो। यदि अर्को दिन पनि दिनभरि खान मिलेन भने अनि झन कमजोर भयो कि भएन? अनि अलिकति हिँड्न पनि स्या स्या एउटा कमजोर हुँदाखेरि सबै कमजोर हुन्छन्। कर्मज रूप पनि कमजोर हुन्छ, ऋतुज रूप पनि कमजोर हुन्छ, चित्तज रूप पनि कमजोर हुन्छ। र अहिले कर्म चित्त ऋतु आहारले बनाएको भन्दाखेरि आफूले बनाएको पनि केही छैन भने आफ्नो हो भन्न मिल्छ त? यदि केही कुरा आफूले बनाएको भए त आफ्नो भन्न पाइन्थ्यो, आफूले बनाएको भने केही छ त? एक त यो पृथ्वी आप तेज वायु, त्यो पनि आफू होइन। कर्म चित्त ऋतु आहारले बनाएको छ, आफूले बनाएको छैन। त्यसो हुँदा यो रूपमा यिनी चार चिजले बनाएको रूप हो। त्यसो हुँदा आफ्नो भन्ने छैन। नम्बर एक त्यो बुझ्नु होला। अब चित्त मनलाई हेरौँ। नामखण्डमा कतिवटा अरे? चारवटा। वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। यसलाई यो चित्त यिनी तिनवटा चैतसिक। विज्ञान खण्ड चाहिँ के हो? चित्त। यिनी तिनवटा चाहिँ वेदना चैतसिक भयो, संज्ञा खण्ड संज्ञा चैतसिक भयो, संस्कार खण्ड संस्कार चैतसिक, सबै 50 प्रकारका हुन्छन्। यो चाहिँ चेतना हो, कर्म भन्ने चैतसिक हो नि त। र विज्ञान यो चित्त, यिनी नामखण्ड चारवटा चाहिँ यिनी चाहिँ केले बनाएको हो त भन्दा द्वयम पटिच्च विज्ञान, दुई कारण जुटेर मन उत्पत्ति हुन्छ। मन उत्पत्ति हुनलाई चाहिँ कति कारण अरे? दुई कारण जुटेर मन उत्पत्ति हुन्छ। जो तपाईँ हामी प्रतिसन्धि चित्त, त्यो प्रतिसन्धिकै क्षणिकमा अब त्यो छैन। अहिले यहाँ दुई कोठामा विज्ञान भन्ने देख्नुभयो नि, त्यो पहिलो माताको गर्भवासमा भएको चित्त एकचोटि मात्रै हुन्छ। एकचोटि हुने बित्तिकै त्यो बिग्रियो भवङ्ग चित्त, त्यहाँबाट प्रतिसन्धि चित्त फेरि हुँदैन। अहिले हुने जति सबै पवती चित्तहरू, के चित्तहरू हो? त्यो प्रतिसन्धिबाट आउँदा कर्मज चित्त आएको थियो। र अहिले मैले हिजो पनि भनेको थिएँ, कर्मज रूपमा हृदय वस्तु रूप, काय रूप, भाव रूप, चक्षु प्रसाद, श्रोत प्रसाद, घान प्रसाद, जीव प्रसाद, काय प्रसाद रूप, हृदय वस्तु रूप कर्मले बनाएको। अहिले यो भवङ्ग तपाईँ हाम्रो पूर्वको कर्मले प्रतिसन्धिबाट आएको हो भवङ्ग चित्त। मनायतनमा चाहिँ यो भवङ्ग चित्त भएको हुन्छ। मनायतन भवङ्ग चित्तलाई मनायतन भनिन्छ। र अहिले अब नामखण्ड उत्पत्ति हुनको लागि द्वयम पटिच्च दुई कारण जुटेर हुन्छ। दुई कारण जुटेर भन्दा जस्तै रूप र आँखा र रूप आरमण यिनी जुटेर देख्ने पञ्चखण्ड आँखामा उत्पत्ति हुन्छ। भन्दा यो देख्ने खण्ड त्यो त्यत्तिकै उत्पत्ति भएको दुई कारण जुटेर, यहाँ प्रसाद रूप पनि हुन पर्यो अनि रूप आरमण पनि हुन पर्यो। यी दुईटाको फस्स पनि हुन पर्यो। यति भएपछि बल्ल देख्ने खण्ड हुन्छ। देख्ने खण्ड यहाँ देखेको नाम खण्ड चारवटा। त्यस्तै सुन्नमा पनि कानको प्रसाद रूप हुन पर्यो, शब्द पनि हुन पर्यो, अनि ती दुईटा ठोकिएमा सुन्ने खण्ड उत्पत्ति भयो, नामखण्ड चारवटा त्यहाँ उत्पत्ति भयो। त्यस्तै नाकमा पनि गन्ध र घ्राण प्रसाद, जिब्रोमा पनि जिह्वा प्रसाद र रस ठोकेर उत्पत्ति हुन्छ, कायमा पनि काय र फड्ब ठोकेर, अनि मनमा पनि मनायतन भवङ्ग चित्त र सोचाइ वस्तुहरू दुई कारण जुटेर उत्पत्ति हुन्छ। भन्दा अहिले क्षण क्षणमा उत्पत्ति भइरहेको यो पवत्तीमा उत्पत्ति हुने यिनी दुई कारण जुटेर भएको, आफूले बनाएको पनि होइन, आफूले रोक्न पनि सकिँदैन, उत्पत्ति नहो भनेर रोक्न पनि सकिँदैन, र आफूले बनाएको पनि होइन, बनाउन पनि सकिँदैन। कारण जुटेर उत्पत्ति हुने हो। के जुटेर उत्पत्ति हुने हो? दुई कारण जुटेर उत्पत्ति हुने हो। भन्दाखेरि कारणमा पनि म मेरो भन्ने छैन। चक्षु प्रसादमा पनि कर्म त रूप हो, यो मेरो म भन्ने छैन। रूप आरम्भणमा पनि म मेरो भन्ने छैन। म मेरो नभइएका दुईटा जुटेर देख्ने खण्ड चाहिँ मैले देखेँ भन्दा हुन्छ त? किन म मेरो नभइएका दुईटा जुटेर उत्पत्ति भएको खण्ड हो। होइन, दुईटा जुटेर उत्पत्ति भएको देख्ने खण्ड नयाँ उत्पत्ति भयो हुने बित्तिकै बिग्रियो, म पनि होइन, मेरो पनि होइन। त्यस्तै सुन्ने खण्ड पनि, गन्ध जान्ने खण्ड पनि, रस जान्ने खण्ड पनि, कायमा हुने खण्ड पनि, दुख्ने, बोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो जे उत्पत्ति भए पनि, मनमा हुने मनहरू पनि जे जे उत्पत्ति भए पनि म मेरो भन्ने छैन। भन्नुभयो नि। यो त सिर्फ प्रतीत्य समुत्पाद मात्रै घुमिरहेको छ। जस्तै आयतनबाट हेर्ने भनेदेखि 12 आयतन छन्। आयतन कतिवटा छन्? 12 आयतन। 12 आयतनमा आँखा यिनी 6 आयतन, बाहिरी आयतन 6वटा। बाहिरी आयतन 6वटा चाहिँ रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। बाहिरी आयतन 6वटा, भित्री आयतन 6वटा। यिनी आयतन 6वटा निरन्तर ठोकिरहेको छ, ठोके अनुसारले निरन्तर उत्पत्ति भइरहेको हुन्छ। र जस्तै आँखामा अब रूप आरम्भ ठोकिन्छ, आँखामा शब्द ठोकिन्छ कि ठोकिन्न? ठोकिन्न। आँखामा शब्द ठोकिन्छ कि ठोकिन्न? आँखामा चाहिँ के ठोकिने हो? आँखा र रूप ठोकेर यहाँ देख्ने पञ्चखण्ड उत्पत्ति भयो। आँखा र रूप दुईटा ठोकिएको प्रतीत्य, देख्ने खण्ड समुत्पाद, प्रतीत्य समुत्पाद। त्यसो भए प्रतीत्य समुत्पाद भनेको बाहिर छ कि यही शरीरमै छ? यी देखेको पनि प्रतीत्य समुत्पाद। कान र शब्द दुईटा ठोकिएको प्रतीत्य, सुन्ने खण्ड समुत्पाद, प्रतीत्य समुत्पाद। त्यसो भए रात दिन यहाँ प्रतीत्य समुत्पाद चलिरहेको छ।
हस् भन्तेज्यू।
अब हिजोको देशनालाई फेरि अलिकति लिने, जसले प्रतीत्य समुत्पाद जानेको हुन्छ उसले बल्ल धर्म जानेको हुन्छ,
हस् भन्तेज्यू।
भन्नुभयो नि। त्यसो भए प्रतीत्य समुत्पाद भनेको भने के रहेछ? यही खण्ड, यही खण्ड, यो शरीरै के हो? प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद जान्नुपर्छ भनेको नै यो शरीरलाई जान्नुपर्छ। यसलाई नजान्दाखेरि, यो प्रतीत्य समुत्पाद नजान्दाखेरि म, मेरो, मैले देखेको, मैले सुनेको, सुनेकोमा पनि म, देखेकोमा पनि म, अलिकति मनमा केही भए पनि म, मलाई, अलिकति मनमा पिर परो भने पनि कसलाई पिर परो? मलाई पिर परो। हेर्नुहोस् है, साँच्चैमा यो मनमा त पिर भन्ने एउटा चैतसिक आएर उत्पत्ति भएको हो नि त। म छ त, मलाई पिर पर्छ, पिर मन त छ कि छैन? तर म छ। अलिकति रिस भयो भने पनि कसलाई रिस उठ्यो? मलाई रिस उठ्यो। ए मलाई रिस धेरै नउठाऊ है, हेर्नुहोस् है, रिस उठ्यो कसलाई? मलाई। तर त्यो रिस सधैँभरि यहाँ भइराख्ने हो त? कारण जुटेर उत्पत्ति भएको खण्ड मात्रै हो। रिस उत्पत्ति भयो, ए उत्पत्ति भयो भनेर रिस मन भयो भनेर पछिबाट जान्दिनुहोस् त। जानेको बेलामा त्यो रिस उठेको मन छ, ऊ त बिग्रिसक्यो। म भए बिग्रिन्थ्यो, मेरो भए बिग्रिनु थिएन नि त। म पनि होइन, मेरो पनि होइन, दुई कारण जुटेर उत्पत्ति भएको पाहुना मात्रै हो नि त। उत्पत्ति हुन साथ बिग्रिन्छ। फेरि दुईटा मन सँगै उत्पत्ति हुन हुन्न, दुईटा मन एकैचोटि उत्पत्ति हुन्न। देखेको बेलामा सुनेको उत्पत्ति हुन्न, सुनेको बेलामा देखेको उत्पत्ति हुन्न। मन एउटा बिग्रेर बल्ल अर्को हुन्छ। जस्तै रिस उठ्यो, त्यो पनि अरू हो कि मन हो? ए रिस उठेको मनलाई यसो हेर्छु, हेर्दाखेरि रिस उठेको छ, रिस उठेको मन अनित्य, जानेको मन ज्ञान भन्नु हो नि। यदि जानिएन भने अब कुन आरमणले रिस मन उत्पत्ति गरेछ अनि त्यही आरमणतिरै निरन्तर मनलाई ढल्काएको ढल्काए, त्यसैलाई चिन्तन गरेको गरे, सोचेको सोचे, मनन गरेको गरे, गरियो भने रिस बिग्रिँदै फेरि अर्को रिस उठ्छ, बिग्रिन्छ, फेरि अर्को रिस, त्यही रिसको लहर मात्रै चलेको चलिरहन्छ। अनि रिसको लहर पछिबाट के आउँछ? शोक, पिर लाग्छ, किन होला मलाई, मैले पनि कुछ न कुछ भन्दिन पर्थ्यो, गर्दिन पर्थ्यो। अनि त्यो लहर चलिरहेको छ। घर आउँदा पनि त्यसैलाई गएर फेरि अँगाल्छ, सम्झिन्छ, त्यसलाई गएर के गर्छ अरे? सम्झिन्छ। ताइँ चाहिँ हो नि त, अरूमा गएको होइन नि, यसैमै गएको। घरिघरि सम्झिनेलाई ताइँ चाहिँ भन्छ। घरिघरि सम्झिनेलाई ताइँ चाहिँ भनेको नेपालीले के भन्नुहुन्छ? संयोजन। संयोजन घरिघरि सम्झिरहनुलाई। धेरै जसोले धेरै माया लागेर ताइँ चाहिँ भयो भन्छन्, होइन, रिसमा पनि घरिघरि सम्झिनेलाई भनिएको। र आरमण अनुसारले प्रतीत समुत्पाद उत्पत्ति भइरहेको छ। अब यो प्रतीत समुत्पाद उत्पत्ति भएकालाई राम्रो गरी जान्दिने हो भने त म पनि छैन यसमा, मेरो पनि छैन, कुनै सत्व प्राणी पनि छैन भनेर छर्लङ्गै जान्यो भने प्रतीत समुत्पाद जानिएन त? जान्यो नि त। प्रतीत समुत्पाद जान्दाखेरि धर्मलाई पनि जान्यो। जसले प्रतीत समुत्पाद जानेको छ उसले बल्ल धर्मलाई जानेको छ। प्रतीत समुत्पाद नजानिकन धर्मलाई जानेको छ। म पनि बुद्ध धर्म हौँ नि भन्दैमा धर्म जानेको हो होइन नि। ए मैले त अरू केही पनि मान्दिनँ, सबै फेकेँ नि भन्दैमा धर्म जानेको होइन। जुन फ्याँक्नु पर्ने यहाँ छ नि, लोभ फ्याँक्नु पर्ने हो, द्वेष फ्याँक्नु पर्ने हो, मोह फ्याँक्नु पर्ने हो, त्यो फ्याँक्यो भने असली भगवानको अनुयायी भयो नि त। अहिले चाहिँ अरू अरू फ्याँक्यो भन्छ, जुन मिथ्या दृष्टि टप्प लिएर बसेको छ। बुझ्नुभयो नि? लोकमा नजान्दाखेरि त्यस्ता पनि छन् कि छैनन्? ए मैले त अरू केही पनि मान्दिनँ नि, अरू चाहे मानुस् चाहे नमानुस्, यो क्लेश नहटाउन्जेल त त्यो व्यक्तिलाई सही मुक्तिको मार्ग मिलेछ त? मिले छैन नि त। अनि यो प्रतीत समुत्पाद यो खण्डको बारेमा नजानुन्जेल त्यसलाई कुनै धर्मको ज्ञान पनि भएको छैन। धर्मको ज्ञान राम्रो भयो भने त, ज्ञानको उदय भएपछि त ज्ञानका छेउछाउका अज्ञान त सबै आफै भाग्छन् नि, कसैले भगाइराख्न पर्दैन नि, कसैले हटाइराख्न पर्दैन नि त। भगवान जब बोधिवृक्षमा अधिष्ठान गरेर जब बस्नुभयो त्यो बेलामा भगवानको त्यो अधिष्ठानको प्रभावले गर्दाखेरि पहिले भगवानको अधिष्ठानलाई थाहा पाए देव ब्रह्माहरूले।
अनि देव ब्रह्माहरूले थाहा पाएर त्यो बेलामा आज सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुहुन्छ भनेर देव ब्रह्माहरू सेवाको लागि आए। सेवाको लागि आयो भन्दा सेवा गर्ने व्यक्ति आएर बसेर गफ गरिदिने, मसाज गरिदिने होइन नि। सेवा गरिदिने भनेको नै उहाँलाई कुनै चिजले बाधा नहोस् भनेर सुरक्षा दिने, त्यो सेवा हो असली। र अनि भगवानलाई सेवा गर्ने भनेर त्यो बेलामा भगवानलाई घामको ज्योति पनि सिधै मुखतिर नपरोस्। अब गर्मीको समय हो, गर्मीको समय, वैशाख पूर्णिमाको दिन। अब गर्मी याममा अनि अलिकति घाम फेरि गया भन्ने गर्मी ठाउँ हो, तराई क्षेत्र हो। 40 यो गर्मी टाइममा 38-40 डिग्री हमेसा गर्मी चढ्ने ठाउँ हो। अनि फेरि त्यो ठाउँमा नजिकमा गाउँ थिएन, अलि पर मात्रै थियो, जङ्गलको ठाउँ हो। जङ्गलको ठाउँ हुँदाखेरि त्यो जङ्गलमा अनेक वनजन्तु प्राणीहरू पनि छन्। अनि ती प्राणीहरूले बाधा नपारुन् भनेर ती नजिकमा तिनी सानसाना भाले मुङ्ग्रा जस्ता चराचुरुङ्गीहरूदेखिबाट लिएर यिनीहरू पनि नआउन् भनेर देवताहरूले तिनलाई पनि पर हटाइदिएका छन्। देवताहरूले सेवा गर्न आएका पर हटाइदिएका छन्। अनि भगवानतिर घाम नपर्नको लागि शीतल दिन पनि देवताहरूले गरेका छन्। त्यो बेलामा मारदेवले फेरि थाहा पाए, ए आज त सम्मा सम्बुद्ध ज्ञान प्राप्त हुने दिन रहेछ। यदि ज्ञान पाउनुभयो भने निर्वाण जान्छन् सबै, त्यो मारदेवको मनमा नि त। अनि सबै निर्वाण गयो भने देवलोक त खाली, अनि देवलोक खाली भयो भने त हामीलाई त शून्य हुने भयो नि। उसलाई त्यताको चिन्ता फेरि, देवलोक खाली हुने भयो भने हामीलाई त के हुने भयो अरे, शून्य हुने भयो। अनि सबै निर्माण गयो भने त देवलोकमा त कोही आउँदैनन्, गर्दा हाम्रो देवलोक पनि शून्य पुरा आलस्य लाग्दो हुने भयो। मारदेवलाई त्यो चिन्ता। यदि उहाँले ज्ञान पाउनु भएन भने कसैले पनि बुझ्दैनन्, कसैले पनि बुझ्दैनन् भने अलिअलि दान पुण्य गरेर देवलोक त आइराख्छन् नि भने देवलोकमा कमी कमजोर हुँदैनन्। भरे आउने कोही भएनन् भने त सुन्नु हुने भयो भनेर ज्ञान पाउनेलाई बाधा गर्नको लागि एकैटी सेना लिएर आयो मारदेव। बाहुम सहस्र अभिनिमित सायुधन्तम अरे। बाहु भनेको हात, सहस्र हजारौं हात खडा गरेर सम्पूर्ण हातमा हतियार भरेर र सेनाले सहित भएर आक्रमण गर्न आयो। गिरी मेखला उदित घोर ससेन मारम। मारदेवले गिरी मेखला अरे गिरी मेखला नाम गरेको हात्तीमा चढेर सेनाले सहित भएर आएको छ। अनि सेनाले सहित भएर आक्रमण गर्न आउँदाखेरि अघि भगवानको सेवा गर्न आएका देव ब्रह्माहरू त आयो मारदेव अब भनेर सबै छटाक छुटुक गर्दै तर्किँदै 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 आखिर कोही पनि रहेन, सबै तर्किँदै गए। भागे त नभनौँ, बुझ्नुभयो नि, देवताहरूलाई बिचरा ब्रह्माहरूलाई भागे चाहिँ नभनौँ, तर्के। अब जस्तै कि राम्रा अब धर्ममित्रहरू दुई चारजना भएर धर्मको चर्चा गरिरहेको बेलामा, विपश्यना ज्ञानको चर्चा गरिरहेको बेलामा तीन चारजना मान्छे मातेर हल्ला गर्दै आफूतिर आयो भने अनि आफू भएकै ठाउँमा आएर बस्न थाल्यो भने अनि तिनीहरूसँग हल्ला गर्दै बस्नुहुन्छ कि तर्किनुहुन्छ? तपाईँहरू त्यो बेलामा के गर्नुहुन्छ? उनीहरूसँग डरले तर्किनु भएको हो कि उनीहरूको हल्ला सुन्न मन नलाएर? अब उनीहरूलाई केही भने पनि बुझ्ने व्यक्ति होइनन् नि त, आफ्नै शरीर त थाम्न सकेछैनन् होइन। र त्यो अवस्थामा आएका व्यक्ति हुँदाखेरि ए जडिया आए, भव यहाँ बसेर हुँदैन, यिनीहरूले बाधा गर्छन्। तर्के देवता पनि त्यस्तै होला भनेको नि त। मारदेव जस्ता आउँदाखेरि अब त्यो मारदेवसँग गएर सँगसँगै झगडा गरेर के गर्नु भनेर तर्के। अनि देवता नभएको बेलामा उसले आक्रमण त गर्यो, हतियारहरू वर्षायो, तर जति हतियार वर्षाए तापनि बोधिसत्वको अगाडि फुलको वर्षा मात्रै हुन्थ्यो। त्यो बेलामा भगवान भइसक्नु भएको छैन नि।
हस् भन्तेजी।
भगवान हुने दिन चाहिँ हो। उहाँको 4 असंख्य 1 लाख कल्प पारमी परिपूर्ण भएर साथ दिएको समय छ। सम्मा सम्बुद्ध ज्ञान प्राप्त हुनलाई अब सम्पूर्ण पुण्यले साथ दिने समय छ भन्दा त्यो पुण्यको प्रभावले कुनै हतियारले पनि छुन सकेन, कुनै हतियारले पनि छुन सकेन। जब हतियार वर्षाएर केही सिप नलागेपछि यिनलाई त हाम्रो हतियारले हुने रहेनछ भनेर अनि मारदेव आएर, हे गौतम, यो ठाउँ तिम्रो होइन, यो पलङ्क मेरो हो। मारदेवले अहिले यो ठाउँ यो आसन मेरो हो। हिजो आजका जस्ता राम्रा बनाएका आसन भए पनि हुन्थ्यो नि, ती सोथिय ब्राह्मणले दिएको आसन हो। ती ब्राह्मण अब त्यो बेलामा गएर कुश काट्दै रहेछन्, कुश काट्दै रहेछन्, काट्दा काट्दै अब कति बनाएका थिए। अनि त्यतिखेर बोधिसत्व पनि ध्यान बस्ने ठाउँलाई यसो कहाँनिर उचित छ हेर्दै हुनुहुन्थ्यो। उहाँ पनि त्यही वृक्षमुनि नै ज्ञान पाउनु छ नि त, अरू वृक्षमुनि ज्ञान पाएर हुँदैन भन्नुभयो नि। त्यही ठाउँमा हो, त्यो ठाउँ नै यो चाहिँ मध्य प्रदेशको मध्यम ठाउँ हो। त्यो ठाउँ पृथ्वी जब यो सिर्जना भयो, भद्रकल्पको जन्म भयो भन्नुभयो नि, हो यो पृथ्वीको जन्म हुँदाखेरि हो त्यो ठाउँमा 5वटा कमलका फुल उत्पत्ति भएको ठाउँ हो त्यो।
हस् भन्तेजी। हस् भन्तेजी। हस् भन्तेजी। हस्
अनि यो पृथ्वीको नाम चाहिँ त्यो कमलको फुललाई लिएर राख्छन्।
हस् भन्तेजी।
एउटा कमलको फुल उत्पत्ति भएको पृथ्वीलाई सारकल्प भनेर राख्छौँ। दुईटा कमलको फुल उत्पत्ति भएको रहेछ भने मन्दकल्प नाम त्यसरी आउँछ। तीनटा कमलको फुल उत्पत्ति भयो भने वरकल्प, चारवटा कमलको फुल उत्पत्ति भयो भने सारमन्दकल्प, पाँचवटा कमलको फुल उत्पत्ति भयो भने भद्रकल्प। अनि जहाँनिर यो पृथ्वीको जन्ममा कमलको फुल उत्पत्ति भएको छ त्यही ठाउँमा नै ज्ञान पाउनुपर्छ उत्पत्ति हुने बुद्धले। एउटा फुल उत्पत्ति भए एक बुद्ध, दुईटा फुल उत्पत्ति भएका छन् भने दुई बुद्ध, पाँचवटा कमलका फुल उत्पत्ति भएका छन् भने पाँच बुद्ध। पाँच बुद्धले नै ज्ञान पाउने ठाउँ चाहिँ त्यही हो, कमलको फुल उत्पत्ति भएको ठाउँ। तर बोधि वृक्ष चाहिँ अर्कै हुन्छ। अहिले पिपलको वृक्ष छ भने अरिमित्रीय बुद्धको पालामा त्यो ठाउँमा नागेश्वरी हुन्छ, बुझ्नुभयो नि।
हस् भन्तेजी।
अनि मारदेवले त्यो सोथिय ब्राह्मणले कुश काट्दै गरेको घाँस अनि भगवान अब ध्यान बस्नलाई जग्गा हेर्दै हुनुहुन्छ भन्दाखेरि अनि उनी पनि त्यो घाँस बोकेर पछि पछि गर्दै आए, कहाँ बस्न चाहनुहुन्छ। अनि त्यहाँबाट पछि पछि आएर जब त्यो बोधि वृक्षमा आइपुग्दा भगवान अब त्यो यो ठाउँलाई ध्यान बस्नलाई उपयुक्त छ भनेर हेर्दै हुनुहुन्थ्यो, ठक्क गएर आसन ओछ्याइदिए। ती ब्राह्मणले यिनी आज ज्ञान पाउँछन् भन्ने थाहा छैन नि, कतिपयको पारमीले त्यसरी डोराउँछ।
थाहा छैन। हस् भन्तेजी।
ज्ञान पाउने दिन जो आसन दान गर्न पाए र उनले आसन दान गर्न पाए। अब त्यो कुशको आसन हो, कुशको आसनमा अनि त्यतिखेर उहाँले बोधिसत्वलाई भनेर ठक्क फिजाएर राखिदिँदाखेरि भगवानको पारमिताको प्रभावले आसन राम्रो बनेर आयो। अनि त्यहाँ विहार लिनुभएको हो नि त।
हस् भन्तेजी।
त्यतिखेर त अब सोथिय ब्राह्मणले अब ठुलै मुठो काटेर दान गरेका हुन् नि त।
हस् भन्तेजी।
हिजो आज तपाईँहरूले आसनम समर्पयामी भन्नुभयो भने कति दान गर्नुहुन्छ?
एउटा टुक्रो मात्रै, न बस्न पुग्छ न केही। अब बस्ने जग्गा व्यक्ति कत्रा राख्ने हो त्यहाँ। र अनि त्यहाँनिर जब बसेर अधिष्ठान गर्छ, मारदेवले यो ठाउँ मेरो हो, यो तपाईँको होइन। फेरि मारदेवलाई पनि थाहा छ यही ठाउँमै ज्ञान पाउनुहुन्छ भन्ने, यो मेरो हो। अनि त्यहाँबाट आएर भगवान्सँग वाद विवाद गर्न थाल्यो। अनि यो तिम्रो कसरी हुन्छ? यो मेरो हो। तपाईँको भन्ने प्रमाण के छ? मारदेवले यो मेरो हो, यो कसको हो भन त भन्दाखेरि सबै सेना जति उसैका छन्, यो हाम्रा मारदेवको हो भनिदिन्छन् सबैले। अनि भगवान्लाई लौ तपाईँको प्रमाण के छ बताउनुहोस्, यो तपाईँको हो भने भन्दाखेरि दाहिने बायाँ हेर्दाखेरि अहिलेका देव ब्रह्मा कोही पनि छैनन् त्यहाँ, सबै के भइसके, फर्किसके। मारदेवलाई देख्दाखेरि तर्के। अनि कोही पनि नहुँदाखेरि अनि उहाँले त्यतिखेर बल्ल आफूले गरेको पुण्यलाई सम्झिनु भयो। आफूले यो ठाउँमा ज्ञान प्राप्त हुनको लागि सम्मा सम्बोधि पारमिताको पुण्यलाई राम्रो सम्झिँदाखेरि बेसन्त राजा हुँदाका पुण्यहरू सम्झिनु भयो। अनि ती पुण्य सम्झेर हे मारदेव, मेरो लागि गवाई दिनेहरू कोही पनि छैन, तर मेरो लागि गवाई दिन सक्ने यो पृथ्वी चाहिँ छ। यही भद्र पृथ्वीमा पनि बेसन्त राजा हुँदाखेरि त्यतिखेर मैले सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि, यो ठाउँमा ज्ञान प्राप्तिको लागि मैले दान गरिएको पुण्य यो पृथ्वीलाई थाहा छ, छोइदिनुहुन्छ। जब पृथ्वीलाई छोइदिँदाखेरि त्यतिखेरै पृथ्वीको कम्प भयो, भूकम्प भयो। भूकम्प भन्दा कसैलाई बाधा गर्ने होइन, त्यही वरिपरि मात्रै, त्यही वरिपरिमा चाहिँ त्यहाँ भएका देवता हात्ती पनि अडिन सकेन, हात्ती पनि अडिन सकेन। हात्ती पल्ट्यो, पल्टिँदाखेरि सब देवताहरू भागाभाग भए। ए पृथ्वी त कम्प भयो भनेपछि भरे हाम्रै माथिल्लो मारदेव लोक पनि कम्प भयो भने त बिजोग होइन्छ भनेर भागे। हतार हतार भाग्ने हुँदाखेरि एउटाले बेन्जो पनि छोडेर गएछन् पञ्चशिख देवताले। पञ्चशिख देवता चाहिँ हिजो आजको भनाइले भने नि गन्धर्व देवता, गन्धर्व देवताका पञ्चशिखा, शिख भनेको टुप्पीला हुन्छ, पञ्च भनेको पाँचवटा, कतिवटा टुप्पी अरे? त्यही भएर होला हिजो आज गाउनेहरूका कपालहरू किसिम किसिम हुन्छ नि त, उस बेला पनि पाँचवटा टुप्पी होला थिए देवताहरू, पञ्चशिख देवताहरू। अनि त्यतिखेर ती देवताहरू गएपछि अनि उहाँले त्यो अधिष्ठान अनुसारले आचरण गरेर ज्ञान प्राप्त गर्नुभएको हो। जब ज्ञान प्राप्त गरिसकेर प्राणीहरूलाई हेर्दाखेरि धर्म यति गम्भीर छ, यति सूक्ष्म छ, फेरि यही छ, बाहिर कहीँ पनि छैन, तर सारा मनुष्यको देखाइ बाहिर छ, धर्म यहाँ छ, यति गम्भीर यति सूक्ष्म छ। अत्तक्कवादिनो धम्मो अरे, अत्तक्कवादिनो, कुनै दार्शनिक टोइक विन्यासीहरूको काम होइन यो। जति नै टोइक गरे तापनि यो सूक्ष्म धर्मलाई देख्न सक्दैनन्। त्यसो हुँदा धर्म गम्भीर छ, गहिरो छ, साधारण व्यक्तिको तर्कले हुने कुरा होइन। तर भगवानको ज्ञानलाई आधार लिएर भगवानले उपदेश गरे अनुसारले हामीले त्यसलाई हेर्नलाई जब मध्यमलाई हेर्न मेसो लाग्यो भने उता फेरि सजिलो हुन्छ,
सजिलो हुन्छ।
भन्नुभयो नि। अहिले त अब योगीहरूलाई अलिकति अप्ठ्यारो जस्तो पनि हुन सक्छ अहिले त। अब किन भन्दा तपाईँ हाम्रो सम्पूर्ण यो उपादान खण्ड हो नि त, संक्षिप्तेन उपादाने खण्डा विदुखो। हामीले देखिन्छ पञ्चखण्ड, आँखामा उत्पत्ति हुन्छ पञ्चखण्ड, देखिन्छ फलानु फल्ने, उपादाने खण्ड हो नि त। सम्मा सम्बुद्ध भगवानहरूमा चाहिँ उपादाने छैन, उपादान नहुँदाखेरि खण्ड मात्रै छ, उपादान छैन। हामीमा चाहिँ खन्द पनि छ, उपादान पनि छ। त्यसो हुँदा हामीले सिधै सत्त प्राणी देख्न पुगिन्छ। अब यो मार्ग चाहिँ सत्त प्राणी हटाएर खन्दबाट जाने हो, बुझ्नुभयो नि? सत्त प्राणी हटाएर खन्दबाट जाने हो। सत्त प्राणीले सत्काय दृष्टि भइदिन्छ, खन्दबाट जाने भने सम्मा दृष्टि भइदिन्छ। अब त्यो तपाईँ हामी सम्मा दृष्टिबाट जान सकिएन भने त यो मिथ्या दृष्टि त हटाउन सकिँदैन। फेरि यो मार्ग मुढे बलले हुने पनि होइन, हो त? मुढे बलले पनि होइन, ज्ञान बलले मात्रै हुन्छ। र यसलाई चाहिँ अब कसरी तपाईँ हामीले यो परमार्थलाई देख्ने त्यो जरुरी छ नि त, छ कि छैन? कतिखेर पनि हामीसँग परमार्थ मात्रै छ, तापनि हामीले देख्दा प्रज्ञप्ति मात्रै भएको छ। परमार्थ मात्रै भएको धर्म हामीले देख्दाखेरि चाहिँ कस्तो मात्रै छ? प्रज्ञप्ति मात्रै। त्यही भएर सम्मा सम्बुद्ध भगवानले सुरुमा त यति सूक्ष्म धर्म बुझ्न सक्लान् के त भनेर देशना गर्छु भनेर उर्लेर आएको मन पनि सट्टै घट्छ। घट्दा ब्रह्माजीले आएर बिन्ती गरेका हुन् नि त, सहम्बती ब्रह्माले, तेजिला ज्ञान भएका व्यक्ति छन् भगवान, सत्य धर्म प्रकाश गरिदिनु हो, चार आर्य सत्यलाई प्रकाश गरिदिनु हो माग गरेका हुन् नि त। त्यसो हुँदा धर्ममा तेजिला व्यक्ति चाहिँ जताबाट पनि आइपुग्छन्, बुझ्नुभयो नि? भन्दा योगीहरू त आइपुग्नु भयो नि, के भएर आइपुग्नु भयो? हिम्मत नहार्नुहोस्, अवश्य बुझ्नुहुन्छ। र यसलाई चाहिँ भोलि भोलि भन्दै जान्छु र आजलाई चाहिँ यतिमै समाप्त गरौँ।